यो केन्द्र सरकारले जुन प्रकारले नाम काट्ने, रासिनबाट नाम काट्ने जुन प्रक्रिया सुरु गरेको छ, त्यसमा तपाईंहरूलाई थाहा होस्, पहाडबाट मात्रै 26,000 मानिसको भोटबाट नाम काटिएको छ। आजसम्म उनीहरूको भोटमा नाम उठेको छैन र उनीहरूको हेरिङ भयो र पनि भएको छैन। र 26,000 मान्छेको नाम काट्ने बित्तिकै त्यो 26,000ले आउँदो यो पालिको उसमा नाम काटेर रासिन नपाउने भए। अनि साथै कालिम्पोङको ठुलो नेता श्रीमान प्रताप खातीको पनि नाम काटिएछ, उसको परिवार सबैको नाम काटिएछ। भोटर लिस्टबाट काटियो, रासिन कार्डबाट पनि काटिँदैछ। अब यसले गर्दा हामी आफ्नै घरमा, आफ्नै जन्मथलोबाट मुखलिस हुँदैछौँ। सिपिएम पार्टीको पक्षबाट यहाँनिर फुड एन्ड सप्लाईका डिस्ट्रिक्ट कन्ट्रोलर साथै डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई हामीले हाम्रो पार्टीको तर्फबाट याददाश्त पत्र दिएका छौँ। यसमा हामीले के भनेका छौँ भने अहिले घडी जुन प्रकारले रासिनमा गहुँ दिँदैछु भनेर 2 महिना भयो, यस्तो खालके ढुङ्गा माटो यस्तो खालके छ। यसले गर्दा मान्छेले यो देखेर मान्छेले भन्दैछ कि यो गहुँ त के गर्नु, यो यस्तो साह्रो मैला गहुँ चाहिँ के भयो? पहिला हामीले आएर सोध्यौँ त्यति बेला भने होइन, यो त गोदामले गर्दा भयो त। तर यो पालिको पनि यस्तै खालके आउँदैछ। यो देखेर चाहिँ आज हामीले डिस्ट्रिक्ट कन्ट्रोलर साथै कालिम्पोङ जिल्लाका जिल्लापाल उहाँलाई हामीले भनेका छौँ, यो गहुँको बदलीमा आँटा देऊ, जुन आँटामा चाहिँ जहिले पनि हेर्छौँ त्यसको भुस, जसलाई चाहिँ ओटिआर भन्छ, त्यो चाहिँ 7% भन्दा बेसी हुनु हुँदैन। किनभने आँटा देऊ भने भुसै भुस बेसी हालेर दिन्छ। त्यसले गर्दा हाम्रो पार्टीको तर्फबाट जुन चाहिँ अहिले आँटा दिनुपर्छ भन्ने कुरा गर्दैछौँ हामीले, त्यसमा 7% मात्रै भुस हाल्नुपर्छ। साथै ग्लुटामिन जुन चाहिँ छ, त्यो ग्लुटामिन यति बेसी कोही बेला हुन्छ, जसले गर्दा मान्छेले आँटा चाहिँ लाबर छ क्या हो, तन्केको तन्केको छ, बेल्दा पनि तन्किन्छ भन्ने प्रकारको मान्छेको भावना छ। त्यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट गरिब जनसाधारणले खाने यो खाद्य वस्तुको सही जाँचबुझ गरिनुपर्छ। किनभने सिलगढीमा चाहिँ तपाईँहरूले खाद्यको नियन्त्रणको निम्ति राम्रो छ छैन, क्वालिटी कन्ट्रोलको लागि अफिस छ, तर जब यो चाहिँ पहाडमा चढ्छ, सबै फ्याँक्ने, मान्छेले खाने लायकको केही पनि छैन भन्ने कुरा आज हामी यहाँ राख्दैछौँ। र यो कुरामा हामीले यो याददाश्त पत्रमा पनि त्यही लेखेका छौँ कि यो खालके ठाउँमा जसरी भए पनि हामी चाहन्छौँ कि मान्छेले खाने लायकको, र अनि हामीले नै पहिला सुरु केस गरेर यहाँ चाहिँ गहुँ बाँड्नुपर्छ भनेका थियौँ। तर आज गहुँको हालत देख्दा अहिले गहुँ पाएर पिन्नु जाँदा 10 रुपियाँ किलो, 15 रुपियाँ किलो भएकोले गर्दाखेरि मान्छेलाई सित्तैमा दिएको गहुँ आँटा आज 15 रुपियाँ किनेर बोकेर लानु जानु गर्दाखेरि झन्डै 20 रुपियाँ लाग्दैछ। यसले गर्दा हामी भन्छौँ यो यसमा क्वालिटी राम्रो आँटा दिनुपर्छ। अनि हाम्रो विशेष गरिकन हाम्रो पार्टीको सबभन्दा ठुलो विरोध चाहिँ के हो भने प्लास्टिक, यो जुन प्लास्टिकको थैलोमा दिएर चाहिँ लाख लाख पाकेट त्यो थैलो जुन चाहिँ गएर आज बाटोमा, झोडामा, खोल्सामा जाम भएर आज चारतिर पहिरो जाँदा यो प्लास्टिक कुहिँदैन पनि। यसले गर्दाखेरि यो प्लास्टिकको सट्टामा जुन चाहिँ प्लास्टिक कुहिन्छ, जुन प्लास्टिक रिसाइकल हुन्छ, त्यस्तो प्रकारको हिसाबले दिनुपर्छ। यदि प्लास्टिक भएन भनेदेखिलाई अरू कुनै प्रकारको व्यवस्था गर्नुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छौँ। अनि साथै धेरैसँग हामीले भन्नुपर्दा धेरै दिनदेखि तपाईँलाई थाहा होस्, हामीले धेरै अगाडि भनेका थियौँ, यो केन्द्र सरकारले जुन प्रकारले नाम काट्ने, रासिनबाट नाम काट्ने जुन प्रक्रिया सुरु गरेको छ, त्यसमा तपाईँहरूलाई थाहा होस्, पहाडबाट मात्रै 26,000 मानिसको भोटबाट नाम काटिएको छ। आजसम्म उनीहरूको भोटमा नाम उठेको छैन र उनीहरूको हेरिङ भयो र पनि भएको छैन। र 26,000 मान्छेको नाम काट्ने बित्तिकै त्यो 26,000ले आउँदो यो पालिको उसमा नाम काटेर रासिन नपाउने भए। अनि साथै ती गरिब ड्राइभरहरू जो रिटायर भए, काम छैन, अलिकति लोन सोन गरेर सेकेन्ड ह्यान्ड गाडी कुदाएर जसले व्यवसाय एउटा जीवन धान्दै थिए, आज उनीहरूको पनि नाम काटियो, रासिन नपाउने भयो। तपाईँले सोद्धा हुन्छ। शिवकुमार राई, जसले प्राइभेट गाडी, सेकेन्ड ह्यान्ड गाडी किनेर घर चलाउनुको निम्ति गाडी कुदाइहिँड्थ्यो, उसको नाम पनि रासन कार्डबाट डिलिट गरिएको छ। नेल्सन तामाङ, उसले पनि गाडी कुदाउँछ, बिचराको केही त्यस्तो अवस्था छैन, गाडीले कुदाएर आफ्नो घर चल्छ। नेल्सन तामाङको नाम पनि काटिएको छ। याङहाङ सुब्बा, उसको नाम पनि डिलिट लिस्टमा हालेको छ। यिनीहरूले जुन चाहिँ 10 माइलमा जहाँ चाहिँ रासिन थाप्छ, त्यो अफिसमा गएर हेर, त्यो दोकानमा गएर हेर्दा हुन्छ, नाम काटिएको देख्छ। गोपाल विश्वकर्मा, उसको पनि नाम काटिएको त्यो रासिन दोकानमा छ। यस्तै प्रकारले धेरै मान्छेको नाम काटिएको छ। कालिम्पोङको हामीले भन्दाखेरि त यसको काम छैन भन्ने गर्दै थियो। अहिले त कालिम्पोङको ठुलो नेता श्रीमान प्रताप खातीको पनि नाम काटिएछ, उसको परिवार सबैको नाम काटिएछ। र अब कुरा के आउँदैछ भने यो प्रकारले पहाडमा जुन चाहिँ हिल पिडिएस भनिन्छ, जुन हिल पिडिएस भनेर अगाडिको सरकारले यहाँको लागि केही छुट, यहाँको मान्छेले राम्रो प्रकारको अन्न बाली पाओस्, अरूभन्दा बेसी पाओस्, किन यहाँनिर कुनै प्रकारको अन्न बाली उब्जिँदैन, भिर पखरा डाँडा काँडा पहिरो जाने यस्तो बाटो अप्ठ्यारोमा बस्छ। यसले गर्दा त्यस बेलाको सरकारले जुन प्रकारले हिल पिडिएस भनेका थिए, त्यो हिल पिडिएसलाई शेष गर्ने प्रकारको जुन षड्यन्त्र चल्दैछ अहिलेको सरकारले, अहिलेको पश्चिम बङ्गाल सरकारले जुन गरेको छ, त्यस नीतिको हामी घोर भर्त्सना गर्दै ती गरिब मान्छेको कुनै इन्क्वायरी बिनै कसको नामको गाडी कति बाँकी छ, कसको के छ, न उसले नयाँ किनेको हो, पुरानो गाडी सेकेन्ड ह्यान्ड किनेकोमा पनि उसले आज रासिन नपाउने भएको छ। यो विरोध, यस नीतिको हामी घोर भर्त्सना गर्दै जनसाधारण आह्वान गर्छौँ। अहिले पश्चिम बङ्गाल सरकारसित, केन्द्र सरकारसित डबल इन्जिन सरकार चल्दैछ। त्यो सरकारलाई ल्याउनुको निम्ति तपाईँहरूले कम्मर कसेर टोपी झिकेर जुन प्रकारले जिताउनु भयो, अब तपाईँहरू चुप्प लाएर नबस्नुहोस्। तपाईँहरूले आफ्नो जनसाधारणको निम्ति एक शब्द बोल्नुहोस्। पहाडको मान्छेलाई जति यसरी भोक भोकै राखेर मार्ने जुन प्रकारको पश्चिम बङ्गाल सरकारको जुन कार्यक्रम छ, त्यसलाई हामी भर्त्सना गर्छौँ। त्यसको विरोधमा हामी जनसाधारणलाई यो अवगत गराउँछौँ, जबसम्म जनता जाग्दैन, हिजोसम्म ठुल्ठुलो स्वरले कराएर मान्छेलाई धम्की दिने काम गर्थ्यो, आज उनीहरूलाई सोध्दैछु, तिमीहरूकै घरको भाइ, तिमीहरूकै आँगनको बहिनीको नाम भोटबाट काटिँदैछ, रासिनबाट नाम काटिँदैछ। यस्तो प्रकारको जघन्य प्रकारको अन्याय, यसको निम्ति हामी सबै एक मञ्च भएर पश्चिम बङ्गाल सरकारलाई बुझाउँ। हिल पिडिएस जुन चाहिँ छ, यो हिल पिडिएस उडाउनु हुँदैन। यसलाई दिएर पहाडको मान्छेलाई बचाएर राख्ने कोसिस जनसाधारणले गर्नुपर्छ। यदि आज हामी रासिन खाने मान्छे नै बोलेन भनेदेखिलाई यो सरकारले बिस्तारै बिस्तारै जुन प्रकारले 26,000को नाम भोटर लिस्टबाट काटियो, रासिन कार्डबाट पनि काटिँदैछ। अब यसले गर्दा हामी आफ्नै घरमा, आफ्नै जन्मथलोबाट मुखलिस हुँदैछौँ। र मुखलिस भयो भने तपाईँलाई थाहा छ, उत्तर बङ्गालमा अहिले 400 जनालाई राखेको छ, त्यहाँ हाम्रो अवस्था हुन्छ। यसैले गर्दा यो कठिन परिस्थितिमा जनसाधारण एक भएर यस प्रकारको नीतिको हामी विरोध गरौँ भन्ने सिपिएम पार्टीको माग गर्छ।